सेवास्टेन प्रधान as a social worker र साथै कालिम्पोङमा जति भिलेज टुरिज्म, इको टुरिज्म छ त्यसको म संस्थापक हो।
हजुर
साथै सिक्किमको सिल्क रुट तपाईँले सुन्नुहुन्छ चाइना बोर्डरसम्म, त्यसको पनि pioneer of silk route tourism भनेर सिक्किम सरकारबाट 2018 वर्ल्ड टुरिज्म डेमा सम्मान पनि गरेको छ।
हजुर। अनि सुन्नुमा आउँदा है तपाईँ एउटा हाम्रो सर अजय एडवर्डको तपाईँ रिलेटिभ्स के पर्नुहुन्छ सर?
अब अजय एडवर्डको जुन चाहिँ मेन बाजे अगस्टिन एडवर्ड प्रधान, उहाँ चाहिँ मेरो बडाबाउ हो र जुन चाहिँ अजय एडवर्डको जुन चाहिँ बाउ मेरो दाजु हो र अजय एडवर्डको बाजेको साइला भाइ ब्रिज प्रधान, लेट ब्रिज प्रधान चाहिँ मेरो बाउ हो।
हजुर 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 हजुर। बाउ है।
र गर्दाखेरि हाम्रो चाहिँ एउटा पारिवारिक सम्बन्ध, म 62-64 सालमा दार्जिलिङ सेन्ट्रल पढ्दाखेरि पनि उहाँहरूसँगै नै ग्लेनिसमै बसेर पढेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो सम्बन्ध पनि छ। उहाँहरूले त्यति बेला मलाई स्कुल पढ्नदेखि लिएर चाहिँ कलेज पढ्नमा पनि उहाँ बस्दाखेरि धेरै सघाउ पुर्याएको कारणले गर्दाखेरि उहाँहरूको जस्तो अब कर्म दिने, मेरो जस्तो जन्म दिने बाउ जस्तै हो, उहाँ पनि कर्म दिने बाउ र दाजुहरू हुन्।
हजुर हजुर। हिजो तपाईँले भन्नुहुँदै थियो हाम्रो सोसियल वर्क चाहिँ हाम्रो पुर्खाको डिएनएमा पनि छ भनेर एउटा तपाईँले भन्नुहुँदै थियो, त्यसको बारेमा अलिकति मलाई विश्लेषण दिनुहुन्छ?
र आजको दिनमा सोसियल वर्कर अजय एडवर्ड भनेर जुन चाहिँ दार्जिलिङमा थ्रु मिडियाबाट all over the world, all over the Sikkim, all over the Darjeeling हिलमा छ भने म पनि एउटा सोसियल वर्कर सेवास्टेन प्रधान, मेरो पनि कालिम्पोङमा जति समाजको निम्ति अघि नै मैले बताएँ, पुलिस चेकपोस्टदेखि लिएर बर्नीघाट डाँस चलाउने घरदेखि लिएर कहाँ कहाँ च्यादरहरू पानीहरू दिने, कहाँ कहाँ दुःख बिमारी छ, कहाँ क्यान्सर पेसेन्ट छ त्यो गर्ने छ। र त्यसरी नै हाम्रो जति पनि ठुला ठुला सन्तानहरू जुन जुन कलकत्तामा क्याथलिन कन्फेक्सनरी थियो अल्फ्रेड प्रधान भन्ने, उहाँले पनि त्यहाँ गोर्खा समाज र एउटा कम्युनिटी थियो त्यहाँनिर सहयोग पुर्याइरहेको हुन्थ्यो। त्यसरी नै तृप्ति बेकरी जो गान्तोकको सबैभन्दा ठुलो तृप्ति बेकरी, त्यसको फाउन्डर भनौँ भने मै हो, मेरै आइडियालाई उहाँहरूलाई भाइहरूलाई भनेर गरेको थियो। उहाँहरूले पनि समाजको निम्ति धेरै गान्तोक वरिपरि त्यसरी हाम्रो गाउँ बस्ती कासिङ बस्तीमा पनि आएर उहाँले कति कुरो चौकीहरू प्रदान गर्ने पनि गरिरहेकै छ। त्यसरी नै आजको दिनमा मरिना जुन चाहिँ तल होटेलहरू छ त्यहाँबाट पनि समाजको निम्ति गरिरहेको छ। र उहिलेदेखि जस्तो मेरो बाउ पनि एउटा सोसियल वर्कर नै थियो र गर्दाखेरि मैले भने हाम्रो चाहिँ पुर्खादेखि नै बाजे बराजुदेखि नै डिएनएमा पसेर आयो एउटा सोसियल र जनताको सेवा गर्ने, दुःख बिमारलाई सेवा गर्ने जुन चाहिँ ब्लडमा हुन्छ नि माया गर्ने, हामीहरू कुकुर बिरालोदेखि लिएर मान्छे जतिजना दुःख बिमारलाई सहायता गर्ने हाम्रो छ।
हजुर हजुर हजुर
र यहाँ चाहिँ अब सामाजिक काम गर्दाखेरि पनि धेरै कुरा लान्छना लाग्छ, कुनै एउटा बेनिफिटको लागि हो कि पोलिटिकल बेनिफिटको लागि भन्ने छ, तर होइन, यो चाहिँ म यहाँ ठोकुवा दिएर भन्न चाहन्छु कि एउटा हाम्रो चाहिँ एउटा परिवारमा नै एउटा यो सोसियल काम गर्ने डिएनए छ।
हजुर
हामीलाई रुपियाँ पैसाको परवाह छैन, ब्याङ्क्रप्ट भए तापनि हामी समाजको निम्ति र गरिब दुःखीको सेवा गर्ने व्यक्ति।
हजुर। अनि अब जुन चाहिँ यो आउने भविष्यमा हाम्रो सर एडवर्ड सरलाई चाहिँ के भन्नु चाहनुहुन्छ, तपाईँबाट के मेसेजहरू?
मेसेज के छ भने अहिले जुन चाहिँ सामाजिक काम भएर जाँदैछ र आजको दिनमा अलगढाको सुन्दुक मिरिकमा भिजिट गर्ने र जुन चाहिँ जहाँ जहाँ दुःख आपत परेको छ त्यो सामाजिक कामलाई कन्टिन्युएसन लिएर जाने।
हजुर
र सुन्नमा आयो, अघि भन्दै थिएँ यहाँ दिवालीको बादमा कुनै पार्टी सार्टी के खोल्ने, तर आज पार्टीभन्दा पनि सर्वप्रथम प्रायोरिटी म एउटा समाजसेवी नै भएर अहिले काम गर्दै लाने।
हजुर
काम गर्दै लिएर जाँदाखेरि कहाँ कहाँ के के असुविस्ता हुँदै जान्छ, यहाँनिर पोलिटिकल भनौँ भने यहाँ 10-12वटा अहिले पार्टीगत नेताहरू पनि छ, उहाँहरूले कुनै कुरो टुङ्गोमा पुर्याउँछ भन्ने कुरो जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर
किनभने एउटा टुङ्गोमा पुर्याउनुको निम्ति त्यो ब्लडमा पनि त्यो नेताहरूको पनि सोसियल भावना हुनुपर्छ, नभएमा चाहिँ फेरि पनि करप्सन भएर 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 जान्छ। यहाँनिर हाम्रो विकासमूलक कार्य भयो तर 50% विकास मात्रै भयो, यो म एकदमै ठोका दिएर भन्न चाहन्छु।
हजुर
भने जस्तो भएन, यहाँनिर हिसाब किताब कुनै भएन, अडिटिङ हुनुपर्ने, दिएको पैसा त बाउले छोरालाई दिएको त हिसाब किताब हुन्छ भने चाहिँ यो सरकारबाट आएको पैसालाई पनि हिसाब किताब भएर धेरै कुरो राम्रो हुने कार्य हो। तर अजय एडवर्डको जुन चाहिँ मैले सरकारको होइन एउटा छोराको रूपमा उसले चाहिँ आफ्नो गोजीको सर्वस्व लाएर कहाँबाट ब्याङ्किङ लोनहरू के पनि लिएर गर्दैछ होला, मलाई बेला बेलामा दुःख होइन डर पनि लाग्छ।
हजुर
एउटा समाजको निम्ति गर्नुपर्छ, तर उहाँ चाहिँ यस्तो छ जहाँ पनि अप्ठ्यारो पऱ्यो फट्टै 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 र उसलाई बोलाएर कहाँ क्यान्सर पेसेन्टदेखि लिएर कसको के असुविधा भइरहेछ के गरिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा समाजको काम राम्रो गरेर जानुहोस्, भगवान्ले एउटा साथ दिन्छ, एउटा परमेश्वरले पनि उसलाई साथ दिन्छ र एउटा उहाँकोमा विचारधारणा एउटा यो कन्सेप्टमा यहाँ ब्रेनमा पनि उहाँलाई दिएर तिम्रो यो अब ठिक भयो, तिमीले एउटा पोलिटिकल उसमा क्यारियर स्टार्ट गर्नुपर्छ। किनभने पोलिटिकल क्यारियर स्टार्ट भएर सफल भइसकेपछि चाहिँ त्यहाँ चौकीमा बसेर उसले धन र रुपियाँ पैसा कमाउनु भने एमएलए भयो भने त्यसको सेलारी चाहिँ म गरिब दुखीमा अझै थपेर दिन्छु भनेर कति कुरा हामीले सुन्नमा आयो। त्यस कारणले गर्दा त्यति बेला चाहिँ उहाँलाई के भयो भने एउटा टु इन वान भयो, एउटा नेतागत पनि भयो, राम्रो विचार भयो र जो आउने डेभलपमेन्टमा चाहिँ पुरा 100% होइन 110% चाहिँ उहाँले राम्रो भएर जान्छ।
हजुर।
अब आयो उहाँलाई मेरो यहाँ एउटा सुझाव छ, जति दर्शकवृन्दले सुझाव छ र आजको दिनमा हामीहरू यहाँनिर कालिम्पोङ भेग स्पेसली जति पनि गाउँ बस्ती गरिब दुःखी छौँ हामीहरू, त्यहाँनिर चाहिँ अहिले होमस्टे र टुरिज्ममा डिपेन्डेबल छ।
हजुर।
दार्जिलिङ पनि टोटल टुरिज्ममा नै व्यस्तता छ र कमाउने आय स्रोत पनि टुरिज्मै हो। The tourism is the biggest industry in the world. सिक्किममा पनि त्यही भइरहेको छ। र गर्दाखेरि चाहिँ जति पनि अजय एडवर्ड मेरो छोरा जहाँ भिजिट हुन्छ त्यहाँ टुरिज्मको दाजुभाइलाई मोरल सपोर्ट दिने र भविष्यमा यदि राम्रो नेता भयो भने टुरिज्मलाई फोकसिङ गर्दाखेरि बेरोजगारलाई सहज गर्छौँ, हजारौँ युवाहरूले आफ्नो इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ र सँगसँगै यसमा जग्गा जग्गामा जस्तो अहिले उहाँले एउटा पढाइ विषयवस्तुमा WBCS गर्नको निम्ति सब कुरो गरिरहेको छ। बिचबिचमा चाहिँ एउटा टुरिज्मको ट्रेनिङ दिएर जस्तो बिजानबारी एउटा र हो, त्यहाँ मलाई बोलाइरहेको छ, एउटा टुरिज्म गर्नुपर्छ त्यहाँनिर आइदिनुहोस् भनेर त्यहाँको धेरै व्यक्तित्वले भनेको छ।
हजुर।
त्यहाँनिर मलाई बोलाओस्, एउटा सामाजिक नातामा आएर गर्दाखेरि म त्यहाँ यसो स्पोक्स पर्सन भएर त्यहाँ आइडिया दिनुको लागि म तयारी छु।
हजुर।
सामाजिक कामको लागि अजय एडवर्डसँग चाहिँ म आजदेखि सामाजिक कामको लागि, राजनीतिकमा अहिले म भन्न सक्दिनँ किनभने म एउटा अलरेडी अजय एडवर्डज्यूले पनि भनिरहेको छ जीएनएलएफ एउटा कर्मठ सदस्य हो, एउटा सेन्ट्रल कमिटीको मान्छे।
हजुर।
मैले अब एउटा अलिकति टुङ्गो नलाइकन मैले कुनै कुरा आधा बिच छोड्नु हुनु भएन। त्यस कारणले गर्दा मैले त्यसलाई टुङ्गोमा निम्तिको निम्ति अहिले जो चल्दै गरेको जीएनएलएफको र यो जुन चाहिँ अब त्रिपक्षीय वार्ता छ त्यसमा मेरो आफ्नो मोरल सपोर्ट भएर जाँदैछ।
हजुर।
तर अब समयमा पनि उहाँले सबै कुरो गरेर लानु पर्यो, किनभने यहाँ जुटाउने भन्दा फुटाउने बेसी छ। र त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि हाम्रा पोलिटिकल लिडरहरू छ जीएनएलएफमा, उनीहरूले पनि हामी साधारणत व्यक्तित्व कर्मठ सदस्यबाट पनि आइडिया लिएर उहाँहरूको पनि कुरा सुनाएर गर्नु चाहिँ भुल गर्नु भएन। कुनैको पोल्जस बनाएर यहाँनिर ड्रास्टिक चेन्जेसहरू ल्याउनु हुँदैन, योले गर्दाखेरि चाहिँ पोलिटिकल ड्यामेज हुनसक्छ।
हुन्छ।